के त कक्रक्कै कक्रक्कै हो।
हजुर।
आगो बाली बाली।
खतराकै हो।
हा?
हो।
भएकै हो।
हो।
खै अनुहार देखाउ त। ए, आज हुन पनि लास्टै चिसो छ नि त होइन? बवाल चिसो छ बवाल। ऊ हाम्रो दाइ के त कक्रक्कै। अब माघी पनि आउनु लागिसक्यो, अनि केटोले चिरिप्प लगाउनु पर्ने हो जाडोमा। यस्तो काम गर्ने बेला त लाउनु पर्छ त। अनि टक्क झिमझिम परेर अनि काम गर्ने पो सजिलो हुन्छ त। ए यहाँ पनि भारै छ त नि, गाह्रो छैन।
गाह्रो छ।
हाम्रो चैते मिस्त्री चाहिँ खतरै छ,
चैते भने चैते हो कि।
नाम पनि खतरा बनाइरहेछ होइन। उचालो
ल सर्नु सर्नु, यति छरिहाल्छ हो।
यसरी आगो बालेर
बग्नु उठाउ।
1 2 3 जय बजरङ्ग।
ल आमामामामा, यस्तो भारी त डबल हुने रहेछ नि।
कम्ता गरौँको त छैन नि।
ल ल ल, भइगयो त।
आगो निस्क्यो तत्काल।
कोइलाले भरिसक्यो, थुप्रो भरिसक्यो होइन। मेरो हाल्नु के काम छ यसमा?
जाडो यार, बसमै जाडो छ आज।
जाडो पनि के जाडो जाडो
अब जाडो सुरु भइसक्यो माघको होइन। माघमा त बसमै जाडो हुन्छ नि त नि। अब त
हजुर हजुर।
सेट भइसक्यो त्यो
अघि बनाएको
हो।
मजाले त भएको छैन, माथि छ।
तपाईँ जानुहोस् पहिला माथि, म यता जान्छु। त्यो बोर्ड ल्याइदिनुहोस्।
हाम्रो चैते भाइले चाहिँ डिजाइन निकाल्दैछ, डिजाइन भन्छ क्या रे।
डिजाइन होइन, यो त डिजाइन असल के भन्छ दाजु, युट्युबमा हेरेर मैले खतरनाक खतरनाक डिजाइनहरू चाहिँ गिल्लै नगर्ने।
ए हो,
के कस्तो कस्तो निकाले आमा म हेरिरहेको छु, भरिभर कम हेर्छु मैले। ओहो,
युट्युबमा
मैले टाइलको डिजाइनहरू धेरै हेरेको छु दाइ।
चैते मिस्त्री फ्लक
पाएको नि दाइ, डिजाइन काम पनि त्यस्तै हुन्छ नि त।
हो, फ्लक भयो।
चैते मिस्त्री।
कहाँ राख्नु
हाम्रो चैते मिस्त्रीले चाहिँ अब के भन्छ यो पेटी बनाउँदैछ, तर खतरा देखिँदो रहेछ यार।
ढकन यता छ, ढकन यता छ।
दिमाग लगाउँदैछ।
चैते मिस्त्री।
चैते मिस्त्री नि।
ए मेरो दाइ झन् ढोक्चुक ढोक्चुक नपारे
ए दुख्चुक दुख्चुक। ए भयो, यति हो।
यो बाल्टी उता हाल्नु,
अब त्यसलाई पनि यस्तै खालको ल्याउनु पऱ्यो होइन त्यहाँदेखि।
यही हाल्नु त्यसरी
ल चिरिक्क बनाएर लग,
पारेर काट्ने
चिरिरिङ बनाऊ।
राम्रो।
फाटेको।
यस्ता हात त कतिको कतिको।
चैते मिस्त्री।
भोट तेज चल रहा है भन्नेवाला हेर्छौ नि। भन्छ। के चल रहा है? छुट्यो। उफ्रिँदो रहेछ। तल पनि छ होला, तल ऊ तल हो, त्यहाँ पनि मिलाऊ त्यो छेउमा। अँ उता हेर त। काटिदियो नि त्यसलाई नि। सानो रहेछ नि। हाँ?
एउटा टिटोमा देखिए गाइस, पहला वाला मिस्त्री 800 खाता था, हम ये वाला बाहर से खाता है। हम डायरेक्ट राजस्थान रेगिस्तान से लेके आए हैं।
अँ।
भन्ने वाला भी भन्छ त।
अँ।
इसका खूबी इतना ही है कि ये बिना लेवल देख के टाइल ठोक देता है।
अँ। पुरा राजस्थानबाट आएको।
हाँ,
ल राजस्थानीहरू हाल।
हम नेपाल से आए हैं, नेपाली ठिटा है।
अँ।
ग्याप आयो त यहाँ
कहाँ आउने होइन?
राख्न सक्नुहोस्।
अझै अझै भन्नै भाइ नफर्काउनु होला।
चुच्चो आउँदो रहेछ। राजस्थान से आया है।
हम तो नेपाल से आए हैं,
पाकिस्तान से आया है।
हम तो नेपाल से आए हैं।
कौन है रे?
हामी तो नेपाली हैं।
चैत्य।
चैत्य मिस्त्री पो हो त, होइन?
कसरी सार्ने होइन नि त, कस्तो गर्नुपर्छ।
दोहोरी हो के हो त्यो?
हजुर।
ऊ त्यो दोहोरी हो, ऊ त्यो अगाडिको उता पारी।
यो
यो होइन, होइन,
अँ घोला हो,
गोलै हो।
गोलगोला रे गुलगुला।
यता बस्नुहोस्, तपाईँको त्यो ग्याप आइदिनु। अझै अझै भाइ अझै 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 अझै
कता
भयो।
के?
सर भयो भने भाइरल बनाइदिनु पर्यो, गीत रेकर्ड गरिदिनु पर्यो होइन? ठिक छ,
करेक्ट छ,
करेक्ट छ, करेक्ट करेक्ट भन्छ।
छ।
ल जाडो भयो, मिस्त्री कडा छ, काठले ठोक्या छ के
यो हाम्रो नेपालमा फेरि प्लास्टिक हम्बर हुँदैन, मसिन पनि हुन्न।
हुँदैन, चल्ता है गाडी घ्यार घ्यार होइन।
छोरो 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 के छोरो? आयो।
गरे मिस्त्री खै। ए अब स्केल मागो, स्केल।
अब माग्ने
अरे यल खालको स्केल भएको भए पो च्याट्ट आउँथ्यो त अनि टुक्रा टुक्रा बनाएर।
च्याट्ट च्याट्ट हुन्छ होइन।
ल गरे ल हाम्रो गिरनाइट चाहिँ यस्तो भइसकेको छ यहाँ पेटीमा चाहिँ, यहाँदेखि परसम्म टक्क यस्तो गरेर चाहिँ हामीले यो पानी ट्याङ्कीलाई हल्का माथि कति 2-3 इन्ची जति माथि राखेको छौँ है हामीले चाहिँ। अनि यो चाहिँ फलामको भइहाल्यो। अनि यसको साइड गिरनाइटले यस्तो गरेको छौँ। ल यही हो, फाइनल भइसकेको छ हाम्रो पेटीको चाहिँ। अब फेरि अर्को बाँकी छ, अब फेरि उतापट्टि छ, यतापट्टिबाट सकिसक्यो। हिजो चाहिँ यिनीहरूले कति 4वटा मोडलिङ गरेर राखेको छ यो। अनि यो चाहिँ यतापट्टि लाग्छ है, यहाँ टक्क लाग्छ। अनि यतापट्टि फेरि यिनीहरूले यस्तो बनाएर राखेको छ टक्क। यो चाहिँ स्केट के भन्छ, यो यताको मोडलिङको भाग राखेको छ यस्तो बनाएर। अनि आज चाहिँ यहाँ यसो हुन्छ, यसको माथि गिर्नाइट लाग्छ होइन। यो चाहिँ अलिक सानो छ, उताको चाहिँ ठुलो छ। हेर यस्तो छ है। यहाँ चाहिँ यताले जम्मै यस्तो गरेर राख्नुपर्छ, त्यहाँपछि टक्क हुन्छ है। ल यस्तो दामी बन्दैछ कि राजा आएन भने के हुन्छ, यिनीहरू नआउन पनि सक्छ, आएन भने बर्बाद छ। ओहो मेरो बत्तीहरू मार्ने पो छ त यार। ल यही हो हाम्रो काम काज यस्तै छ। ल अब मैले चाहिँ कोठाभित्रको उसहरू देखाउँदैछु होइन। ए यहाँ चाहिँ मोडलिङ गरेर डबल लगाएको चाहिँ यो चाहिँ यहाँ घोट्ने बाँकी छ। यो चाहिँ झ्यालको हो, यो जम्मै गिरनाइट हो। अनि यता त्यहाँ चाहिँ जम्मै टाइल हो। अनि यो भर्याङ पनि जम्मै गिरनाइट। अनि यहाँ यो पनि जम्मै गिरनाइट हो, ए टाइल हो। अनि यता अलिक फरक छ, यता अलिक फरक छ है। अनि हाम्रो काठहरू पनि आइसकेको छ, सबै रेडी भइसकेको छ। अनि यता पनि जम्मै टाइल, अनि यता पनि टाइल है। यो चाहिँ 2x2 को चाहिँ अलि किचनको लागि अलि झिलिमिली भएको छ। अनि यताको चाहिँ 2x4 को गिरनाइट हो। नमस्ते, के छ मेरो भाइ, ठिक छ? अनि यता चाहिँ जम्मै गिरनाइट लगाएको छ। सर हिजो हाम्रो चमेली जेठानले सफा गरे हो गर्न त, तर भक्कु फोहोर राख्दो रहेछ बड्डाले। ए है अहिले चाहिँ खासै कम्प्लिट चाहिँ भएको छैन। यो चाहिँ बैठक कोठा हो, यहाँ जिप्सन त्यो छ। अनि यहाँ पनि अर्को कोठा हो हाम्रो होइन। यो चाहिँ चिक्क सानो, अनि यो चाहिँ कतैबाट उज्यालो देखिन्छ। यता एउटा झ्याल छ भने यता एउटा झ्याल छ, यो है। अनि हाम्रो टोइलेट चाहिँ यता छ है। टोइलेटमा यस्तो दामी बनेको छ कि होइन। अनि अर्को कोठा यतापट्टि छ, यता पनि सेम त्यही हो, यता एउटा झ्याल छ, यता एउटा झ्याल छ, यस्तो दामी छ है। ल अनि यहाँ बैठक कोठामा माथि जिप्सन राखेको छ। यी जिप्सनको डिजाइन पनि यसो देखाइदिउँ न यहाँ होइन, यस्तो छ। अनि त्यहाँ झ्याल टक्क। अनि एउटा कोठा यता छ, यो चाहिँ एकदम बवाल छ, तर एउटा झ्याल अनि कोठा साथमा यता हाम्रो एट्याच बाथरुम है, टक्क यस्तो बवाल छ नि। अनि यतापट्टि फेरि बाल्कुनी, ए यता पनि त्यस्तै छ बाल्कुनी, यता अर्को छ। अनि यसो यहाँबाट अनि यता पनि छ। अनि फेरि यता हाम्रो किचन है। अनि यो चाहिँ हाम्रो टोइलेट हो, ट्याक्कै सरर लाएर। अनि यता चाहिँ यो चाहिँ एसीको है, हेर्नु ट्याक्क त्यहाँ चाहिँ होइन, ट्याक्क लाएर है चाहिँ भर्याङ है, यस्तो बवाल देखिन्छ अब। तर जस अँध्यारोमा पनि एकदम उज्यालो देखिन्छ, सेतोको फाइदा चाहिँ त्यो हो। तर के भन्छ मैलो लाग्यो भने चाहिँ एकदम दागहरू जाँदैन, यस्तो यस्तै हुन्छ है। हुन त यो फाइनल भएको छैन। अनि यता चाहिँ हाम्रो पूजा कोठा बन्दैछ। अनि यता स्पेसल्ली हाम्रो लुगा धुने ठाउँ, वासिङ मेसिन राख्ने ठाउँ त्यहाँ छ। अनि बत्ती त्यहाँ छ। अनि यता एउटा टोइलेट छ। यस्तो अँध्यारो छ, त्यहीमा पनि यस्तो उज्यालो देखिन्छ होइन। यो सेतो लगाउनु फाइदा यस्तै छ। अनि यो चाहिँ हाम्रो टप फ्लोर है, टप फ्लोरको दुईवटा कोठा छ। अनि यता बाल्कनी यस्तो छ। अनि अर्को यता चाहिँ यता पनि दामी छ। अनि यता एउटा झ्याल छ, यता एउटा झ्याल छ। यो पनि राम्रै छ होइन। यो सबभन्दा ठुलो कोठा यही हो। अनि पछि हाम्रो यता अर्को बाल्कनी स्पेसल ठाउँ यहाँ चाहिँ स्वाट्ट लगाएर यता हेर्नु हाम्रो घोराई बजार यता पऱ्यो। अनि यता यो चाहिँ धारा है, हामीले धारा बनाएको यो चाहिँ। अनि यहाँ यस्तो छ। अनि यो यस्तो हो हाम्रो बाल्कनी सब रेडी भइसक्यो। अनि यताबाट यो चाहिँ पुरै राउन्डिङ छ है यताबाट होइन। अनि ए यहाँ माथि पनि छ अझ, माथि चाहिँ यस्तो उस लगाएको छैन, गिरनाइटहरू लगाएको छैन, तर नदेखाउँ होइन, त्यस्तै हो। अनि यो रेलिङ हो यो चाहिँ। अनि यता पनि देखिन्छ ट्याक्क घरहरू, यता आर्मीहरूले बनाउँदैछ होइन। त्यही हो त आजको लागि यति नै हो, फेरि फेरि भेटौँला। माथिबाट भर्याङ कस्तो देखिन्छ है, ल म देखाइदिन्छु है। यस्तो डर लाग्दो देखिन्छ कि होइन। ए हेर ए यस्तो खतरा देखिन्छ कि आमामामा होइन। जस रेलिङहरू राख्यो भने चाहिँ दामी देखिन्छ। अहिले चाहिँ यताबाट खसेको यहाँ चाहिँ हामीले काठको रेलिङ राख्ने भनेको छौँ। काठको रेलिङ राख्यो भने चाहिँ खतरै हुन्छ, हेर्नुहोस् होइन, दामी हुन्छ त्यसमा चाहिँ। अहिले त एकदम डर लाग्छ होइन, भर्याङबाट तल माथि गर्दा पनि डर लाग्छ, अनि यहाँदेखि तल हेर्नु झनै डर लाग्छ। यस्तो छ। माथिबाट भर्याङ कस्तो देखिन्छ है, ल म देखाइदिन्छु है। यस्तो डर लाग्दो देखिन्छ कि होइन। ए हेर ए यस्तो खतरा देखिन्छ कि आमामामा होइन। जस रेलिङहरू राख्यो भने चाहिँ दामी देखिन्छ। अहिले चाहिँ यताबाट खसेको यहाँ चाहिँ हामीले काठको रेलिङ राख्ने भनेको छौँ। काठको रेलिङ राख्यो भने चाहिँ खतरै हुन्छ, हेर्नुहोस् होइन, दामी हुन्छ त्यसमा चाहिँ। अहिले त एकदम डर लाग्छ होइन, भर्याङबाट तल माथि गर्दा पनि डर लाग्छ, अनि यहाँदेखि तल हेर्नु झनै डर लाग्छ। यस्तो छ।